प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर नयाँ दलहरूले एउटा मुद्दाको रूपमा, मागको रूपमा यो कुराहरू उठाइरहेको छ। यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चयन भयो भने निरङ्कुशता र तानाशाहीको चाहिँ त्यो प्रवृत्तिको उत्पत्ति हुन्छ। हामी निरङ्कुशता र तानाशाहीको विरुद्धमा पार्टीको स्थापनाकालदेखि लड्दै आएको मान्छे हौँ। म के एउटा सङ्कल्प गर्न चाहन्छु भने म आफू जितेपछि यो क्षेत्रबाट कोही पनि पत्रकारहरू विस्थापित हुने छैनन्, कोही पनि पेसा व्यवसायीहरू विस्थापित भएर जानुपर्ने छैन। म प्रत्येकको घर घरमा बिरुवा लिएर पुगेको मान्छे हो। यो धरानलाई लालीगुराँसको सहर पनि भन्नुपर्छ भनेर नयाँ पहिचान दिनको निम्ति धरान 20 को बङ्सिलामा त्यही त्यहाँ लालीगुराँस रोपेर अब आउने वर्षदेखि त्यो लालीगुराँस फुल्ने क्रममा छ। नयाँ काङ्ग्रेस आएको, बदलिएको काङ्ग्रेस आएको हुनाले अब बदलिएको काङ्ग्रेसले देशलाई बदल्छ, यो क्षेत्रलाई बदल्छ भन्ने विश्वास आम मतदाताको रहेको मैले पाएको छु।
सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा म ध्यान आकर्षण गर्न चाहे। सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा मूल परिचालन समितिको आयोजनामा आज यो पत्रकार भेटघाट कार्यक्रम हामी गर्न गइराखेका छौँ र यहाँहरू सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई म सर्वप्रथम जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आजका यस प्रतिबद्धता तथा घोषणा सभा पत्रकार भेटघाट कार्यक्रमका सभापति, मूल परिचालन समितिका संयोजक तथा कोशी प्रदेश कार्य समितिका महामन्त्री उमेश थापाज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुनसरी क्षेत्र नम्बर 1 का कार्यवाहक सभापति अनिल श्रेष्ठज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पार्टीका आसन्न फागुन 21 गतेका हाम्रा उम्मेद्वार, लोकप्रिय उम्मेद्वार, समाजसेवी, हाम्रा पार्टीले अगाडि सारेका एकदमै सक्षम उम्मेद्वार प्रत्यक्षतर्फका सुजेन्द्र तामाङज्यूलाई म आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समानुपातिक तर्फका उम्मेद्वार निर्मला गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला नेता आदरणीय दिदी मिना सुब्बाज्यूलाई म आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला नेता लक्ष्मी खतिवडाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका विभिन्न मिडिया पत्रकार साथीहरू, अनलाइनका मित्र साथीहरू, सबै मिडियाकर्मी पत्रकार साथीहरूलाई म आफ्नो आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र स्वागत गरिदिनु हुन म र आफ्नो कार्यक्रममाथि प्रकाश पारिदिनु हुनको निम्ति आजका कार्यक्रमका सभापति तथा मूल परिचालन समितिका संयोजक कोशी प्रदेशका महामन्त्री आदरणीय उमेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका उद्घोषक नेपाली कांग्रेस सुनसरी जिल्लाका सचिव, यस निर्वाचन मूल परिचालन समितिका सदस्य सचिव युवा नेता माधव घिसिङज्यू, हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि नेपाली कांग्रेस क्षेत्र नम्बर 1 मूल परिचालन समितिद्वारा आयोजित उम्मेदवार परिचय तथा प्रतिबद्धता घोषणा तथा पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा यस क्षेत्रका जुझारु युवा नेता, प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेदवार क्षेत्रीय सभापति श्रद्धेय सुरेन्द्र तामाङ गोलेज्यू, त्यसैगरी महिला नेत्री, समाजसेवी, सामाजिक अभियन्ता, समानुपातिक तर्फका उम्मेदवार श्रद्धेय निर्मला गुरुङ राईज्यू, नेपाली कांग्रेस क्षेत्र नम्बर 1 का कार्यवाहक क्षेत्रीय सभापति अनिल श्रेष्ठज्यू, सम्पूर्ण नेताहरू मैले छोटकरीमा सम्बोधन गरेँ, माफी चाहन्छु समयको चापलाई ख्याल गरेर। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, पार्टीको विभिन्न तहमा रहनुभएका श्रद्धेय नेताज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम जय नेपालको न्यानो हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। यस निर्वाचन मूल परिचालन समितिको अत्यन्त छोटो सूचनालाई यहाँहरूले स्वीकार गरेर आज धरान 15 स्थित यो सभा हलमा खचाखच रूपमा उपस्थित होइदिनु भएको छ। आदरणीय पत्रकारज्यूहरू, पार्टीका नेताज्यूहरू सबैलाई म यो कार्यक्रममा मूल परिचालन समितिको तर्फबाट नेपाली कांग्रेसको समुच्चा तिनै तहको क्षेत्र कार्य समिति, प्रदेश कार्य समिति र नगर कार्य समितिको तर्फबाट यहाँहरूलाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय साथीहरू, यहाँ सबैलाई सर्वविदित थाहै छ, गत भाद्र 23 र 24 गतिको जेनजी आन्दोलन पश्चात मुलुक एउटा विषम परिस्थितिबाट अगाडि बढिरहेको यहाँहरूमा सबैमा ज्ञात नै छ। आसन्न फागुन 21 गतेको निर्वाचनले मुलुक फेरि पुनः लोकतान्त्रिक धारमै फर्कनेछ र समस्त नेपालीहरूमा जुन छाएको नैराश्यता छ र जेनजीले उठाएका जुन मागहरू छन् त्यसलाई आगामी बन्ने सरकारले सम्बोधन गर्नेछ भन्ने नेपाली कांग्रेसले विश्वास लिएको छ। नेपाली कांग्रेसको गत पौष 27 गतेदेखि 30 गतेसम्म सम्पन्न भएको विशेष महाधिवेशनबाट हामी नेपाली कांग्रेसका तमाम कार्यकर्ताहरू अझ जिम्मेवार भई नवीन ऊर्जा र सङ्गठित भई एकताबद्ध रूपमा नेपाली कांग्रेस अहिले रूपान्तरको दिशामा, रिफर्मको दिशामा अगाडि बढेको छ। आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई नेपाली कांग्रेसले उच्च महत्त्वका साथ अगाडि लिएको छ। नेपाली कांग्रेसका पार्टीका नेता र सदस्यहरूको मात्र यो पार्टी होइन, यो पार्टी लाखौं लाख नेपाली जनताहरूको सार्वजनिक पुँजी पनि हो। यो पार्टीमा हाम्रो बाजे पुस्तादेखि लिएर अहिलेको जेनजी पुस्तासम्म चार पुस्ताले हामी सक्रिय रूपमा भएर काम गरिरहेको छौँ। पार्टीलाई नवीन सोचका साथ रूपान्तरण गरेर नवीन ऊर्जाका साथ लिएर जानु आज मुलुकको आवश्यकता पनि हो, हामी तमाम काङ्ग्रेसीजनको दायित्व पनि हो। यो अभियानमा नेपाली कांग्रेसका सबै तहका नेता कार्यकर्ताहरूलाई अझ एकताबद्ध भई उच्च मनोबलका साथ अगाडि बढ्न हुन म यो निर्वाचन मूल तयारी समितिको संयोजकको हैसियतले हार्दिक अनुरोध पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। नेपाली कांग्रेसले अहिले हाम्रा श्रद्धेय नेता गगन थापालाई पार्टीको सभापति पनि हुनुहुन्छ, उहाँलाई हामीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका छौँ। नवीन ऊर्जा, नवीन सङ्कल्पका साथ हामीले नेपाली कांग्रेसले आगामी दिनमा समुन्नत नेपाल निर्माण गर्नका लागि प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर नेपाली कांग्रेस अगाडि बढिरहेको छ। त्यो सन्दर्भलाई नेपाली कांग्रेसले यस 1 नम्बर क्षेत्रमा पनि धरतीको पहिलो पवित्र तीर्थस्थल बराह क्षेत्र नगरका 5वटा वार्ड, विष्णु पादुका के अरे सरी रामधुनीका 6 र 7 दुईटा वार्ड र धरान उपमहानगरपालिका 20वटा वार्डबाट हामीले अत्यन्तै जुझारु लोकप्रिय युवा नेता जो यो भूगोलमा निरन्तर रूपमा काम गरिरहनु भएको छ र उहाँ कुशल सङ्गठनकर्ता पनि हुनुहुन्छ र धरानको हरेक राजनीतिक र सामाजिक आन्दोलनमा उहाँ अभियन्ता रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। त्यस्ता उम्मेदवार क्षेत्र सभापतिलाई नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिले जुन टिकट दिएर पठाएको छ त्यसलाई हामी पार्टीका तमाम कार्यकर्ताहरूले सहर्ष स्वीकार गर्दै पार्टीको उच्च मनोबलका साथ अझ बढी एकताबद्ध भएर हामी अहिले निर्वाचनको यो मैदानमा होमेका छौँ। विश्वास छ नेपाली कांग्रेसले प्रत्यक्षतर्फ दिएका उम्मेदवार श्रद्धेय नेता सुयान तामाङ गोलेज्यू र समानुपातिक तर्फका उम्मेदवार निर्मला गुरुङज्यूलाई यहाँहरूले अमूल्य मत दिएर विजय मार्गमा अगाडि बढाउन हुन सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र आगामी सरकार जुन गगन थापाको नेतृत्वमा बनाउने सङ्कल्पका साथ नेपाली कांग्रेस अगाडि बढेको छ, त्यो अभियानमा हामीलाई पनि सम्मिलित हुने मौका दिनुहुनेछ भन्ने मैले आम मतदातामा पनि त्यो विश्वास लिएको छु र निर्वाचन मूल परिचालन समितिको संयोजकको हिसाबले म यो पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जब जब नेपाली कांग्रेस सङ्कटको घडीमा हुन्छ तब तब नेपाली कांग्रेस जुरुक्क एकताबद्ध भई जुरुक्क उठेको हामी सामु इतिहास छ। चाहे त्यो 2006 सालपछिको पहिलो विशेष महाधिवेशनबाट होस्, जतिखेर विशेष महाधिवेशन सम्पन्न भइसकेपछि नेपाली कांग्रेसका युवा नेता तत्कालीन जननायक विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा नेपाली कांग्रेस निर्वाचनमा जाँदै गर्दाखेरि 2/3 बहुमत पाएको थियो। त्यसै गरी 2056 सालको आम निर्वाचनमा पनि नेपाली कांग्रेसले भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर कृष्ण जिल्ला जाँदै गर्दा हामीले पूर्ण बहुमत प्राप्त गरेका थियौँ। विश्वास छ अहिले यो जेनजी मुभमेन्टपछि सम्पूर्ण जनजनले रुचाएका, युवादेखि वृद्धहरूले रुचाएका हाम्रो पार्टीका सभापति गगन थापालाई हामीले प्रधानमन्त्री घोषणा गरेर जाँदै गर्दाखेरि विश्वास छ आम नेपाली जनताहरूले, आम मतदाताहरूले फेरि रुचाएर नेपाली कांग्रेसलाई एकपल्ट पूर्ण बहुमतको सरकार बनाउने अवसर दिनुहुनेछ भन्ने हामीले विश्वास लिएको छु। तसर्थ म आम धरान उपमहानगरका 20वटा वार्डका, बरा क्षेत्रका 1 देखि 5वटा नम्बर वार्डका र रामधुनी र रामधुनीका 1, 6 र 7 नम्बर वार्डका आम मतदाता दाजुभाइलाई यो मञ्चबाट के अपिल गर्न चाहन्छु भने हाम्रा जुझारु युवा नेतालाई आसन्न फागुन 21 गते निर्वाचनमा आफ्नो अमूल्य मत दिएर विजय गराइदिनु म निर्वाचन मूल परिचालनमा हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा यो हाम्रो छोटो समयको निमन्त्रणा स्वीकार गरेर जुन तपाईँहरूले हामीमाथि सद्भाव देखाइदिनु भएको छ, यो सद्भावले विश्वास छ, यो सद्भाव आगामी फागुन 21 गतेको निर्वाचनमा पनि आम मतदाताहरूले पनि यस्तै सद्भाव र विश्वास र माया दिनुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई स्वागत गरेर यहाँ बिदा हुन्छु। धन्यवाद। जय नेपाल। परिचालन मूल समिति मेरो नेतृत्वमा उमेश थापा कोशी प्रदेशका महामन्त्रीको नेतृत्वमा 2111 मूल परिचालन समिति हामीले निर्माण गरेका छौँ र हामीले सबै हाम्रा पार्टीका विभिन्न तहमा रहनुभएका नेताज्यूहरूलाई, सदस्यहरूलाई र मूल परिचालन समितिका सदस्यज्यूहरूलाई हामीले नियुक्ति भएको हामीले पत्र पनि हस्तान्तरण गरिसकेका छौँ र हामीले विभिन्न उपसमितिहरू बनाएका छौँ। आर्थिक परिचालन समितिको संयोजकमा युवा नेता प्रवीण राईलाई हामीले त्यो जिम्मेवारी दिएका छौँ भने त्यसै गरी युवा परिचालनको जिम्मेवारी हाम्रो पार्टीका श्रद्धेय नेता पर्वत राईलाई दिएका छौँ। त्यसै गरी बुद्धिजीवी परिचालनको जिम्मेवारी हाम्रा अभिभावक पूर्व कोशी प्रदेश प्रमुख आदरणीय नेता गोविन्द सरको नेतृत्वमा हामीले दिएका छौँ भने त्यसै गरी महिला परिचालनको जिम्मेवारी पार्टीका नेता आदरणीय दिदी उर्मिला प्रधानज्यूको नेतृत्वमा दिएका छौँ। त्यसै गरी दलित समुदाय समन्वय समितिको जिम्मेवारी हामीले हाम्रा युवा नेता गणेश परिवारको नेतृत्वमा जिम्मा दिएका छौँ भने त्यसै गरी हामीले मजदुर क्षेत्र समन्वय समितिको जिम्मेवारी हामीले मजदुर नेता देवान लिम्बूलाई जिम्मेवारी दिएका छौँ। त्यसै गरी हामीले विद्यार्थी समन्वय समितिको जिम्मेवारी जेनजी विद्यार्थी युवा नेता लोकप्रिय युवा नेता प्रशान्त राईलाई जिम्मेवारी दिएका छौँ भने चुनाव प्रचार प्रसार समिति र यो कोण सभा तथा मूल आमसभा परिचालन समितिको जिम्मेवारी हामीले युवा नेता नगर सभापति श्याम पोखरेललाई जिम्मेवारी दिएका छौँ। त्यसै गरी हामीले विभिन्न सङ्घ संस्थाको समन्वय गर्ने जिम्मेवारी पार्टीका महासमिति सदस्य युवा नेता पूर्व नगर प्रमुख तिलक राईलाई जिम्मेवारी दिएका छौँ भने खेलकुद क्षेत्रको समन्वय, खेल खेलाडी र खेलकुद क्षेत्रको समन्वय गर्ने जिम्मेवारी पार्टीका युवा नेता किशोर राईलाई जिम्मेवारी दिएका छौँ। यसरी हामीले विभिन्न जिम्मेवारी दिएर हामीले नेताहरूलाई खटाएको पनि यहाँ अनुरोध गरेर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यस प्रतिनिधि सभा फागुन 21 का निर्वाचनका मूल परिचालन समितिका संयोजक तथा कोशी प्रदेश कार्य समितिका महामन्त्री आदरणीय उमेश थापाज्यूलाई धन्यवाद व्यक्त गर्दै र यो प्रतिबद्धता पत्र मूल परिचालन समितिका संयोजक तथा पार्टीका महासमिति सदस्य आदरणीय युवा नेता तिलक राईज्यूलाई वाचन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, पार्टीका जिल्ला कमिटीका सचिव, निर्वाचन परिचालन समितिका सदस्य सचिव माधवजी, उम्मेद्वार परिचय, प्रतिबद्धता घोषणा तथा पत्रकार भेटघाट कार्यक्रमका हाम्रो पार्टीका महामन्त्री, मूल परिचालन समितिका संयोजक उमेश थापाज्यू, नेपाली कांग्रेसको सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार, पार्टीका क्षेत्रीय सभापति, सामाजिक अभियन्ता, युवा नेता सुजेन्द्र तामाङज्यू, समानुपातिक तर्फका उम्मेद्वार महिला नेत्री निर्मला गुरुङ राईज्यू, मञ्चमा आसीन पार्टीले र समाजले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, सबै समितिका संयोजक लगायत सदस्य साथीहरू, पार्टीका आदरणीय नेतागण, उपस्थित सम्पूर्ण साथीहरू र विशेष गरी आजको कार्यक्रमको मुख्य साझेदार स्टेकहोल्डर उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, म नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले आफ्नो घोषणापत्र जारी गर्ने नै छ। नेपाली कांग्रेसको केन्द्रीय घोषणापत्रमा मुलुकको सर्वाङ्गीण पक्षहरूलाई कसरी नेपाली कांग्रेसको आगामी बन्ने सरकारले भूमिका निर्वाह गर्नेछ भनेर उक्त केन्द्रीय घोषणापत्रमा सम्पूर्ण जानकारी हुने नै छ। यद्यपि हामीले यो निर्वाचनको एउटा चाहिँ मुख्य पक्ष हाम्रा उम्मेद्वारले के के कुरालाई चाहिँ केन्द्रसँग जोड्ने, यहाँका मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने प्रतिबद्धता गर्नु अपरिहार्य र जरुरी रहेको हुनाले हामीले यो मूल निर्वाचन परिचालन समितिको माध्यमबाट हाम्रो उम्मेद्वार त्यसै पनि लोकप्रिय हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ, तर पनि यो निर्वाचनमा उम्मेद्वारको रूपमा आम मतदाताहरूलाई र देश र विदेशका हाम्रा चाहिँ शुभचिन्तकहरूलाई चाहिँ पत्रकार साथीहरूको माध्यमबाट औपचारिक रूपमा चाहिँ परिचय गराउने यो कार्यक्रम रहेको हुनाले र हाम्रो उम्मेद्वार र हाम्रो पार्टीको स्थानीय मुद्दाहरूलाई हामीले के कसरी लान्छौँ भन्ने विषयवस्तुहरूको चाहिँ सार सङ्ग्रहमा छोटो यो चाहिँ एक पन्ने चाहिँ यो प्रतिबद्धता पत्र रहेको छ। यसमा अझै केही कुराहरू छुटेको हुनसक्छ साथीहरू, तर मैले अघि नै जानकारी गराएँ, राष्ट्रिय मुद्दामा देखिएका कुराहरू हाम्रो केन्द्रीय घोषणापत्रमा चाहिँ समावेश हुने नै छ। यहाँ जेएमजीके के कुराहरू चाहिँ समावेश भएको नपाउनु हुनसक्छ, या अरू अरू राष्ट्रिय मुद्दाको कुराहरू यहाँ छुट्न गएको हुनसक्छ। त्यो कुराहरू चाहिँ केन्द्रीय पार्टीले सम्बोधन गर्ने नै छ। खास गरी हामीले यहाँको स्थानीय समस्याहरूलाई हाम्रो पार्टीका अब 21 गते हुने निर्वाचनका हाम्रा चाहिँ प्रतिनिधिले निर्वाचित भइसकेपछि के के कुरामा सम्बोधन गर्नेछ भन्ने कुराको छोटो सार सङ्ग्रहको प्रतिबद्धता मात्रै रहेको म अग्रिम यहाँलाई जानकारी गर्न चाहन्छु र वाचन गर्ने अनुमति चाहन्छु। बदलिएको कांग्रेसले बदल्नेछ देश, नेपाली कांग्रेसले बनाउनेछ क्षेत्र नम्बर 1। सुजेन्द्र तामाङ प्रत्यक्षतर्फका उम्मेद्वार, निर्मला गुरुङ राई समानुपातिक तर्फका उम्मेद्वार। हाम्रा प्रतिबद्धताहरू। आदरणीय साथीहरू, हल्ला नगरिदिनु होला। यही 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सुनसरी 1 नम्बर क्षेत्रका प्रत्यक्षतर्फका उम्मेद्वार सुजेन्द्र तामाङ र समानुपातिक तर्फका निर्मला गुरुङ राईलाई रुख चिन्हमा अमूल्य मत दिई विजय गराउन हुन यस क्षेत्रका मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु। हाम्रा प्रतिबद्धताहरू। सुनसरी क्षेत्र नम्बर 1 मा शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, सडक पूर्वाधार तथा सिँचाइ व्यवस्थापन गर्न अहम भूमिका खेल्ने। धरान उपमहानगरपालिका, बरा क्षेत्र र रामधुनी नगरपालिकाका अधुरा योजनाहरू पुरा गरी नयाँ विकास योजनाको प्रारम्भ गरिनेछ। सङ्घीय सरकारसँग समन्वय गरी यस क्षेत्रमा देखिएका खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गरिनेछ। यस क्षेत्रका बाटोघाटो, पुल पुलेसा, मठ मन्दिर, गुम्बा, युवा थानहरू, देवीथानहरू, मस्जिदहरू, चर्च, देवस्थानहरू, सार्वजनिक स्थलहरूको संरक्षण र स्तरोन्नति गर्न पहल गरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। यो हाम्रो चाहिँ बुढी सुब्बा यो के भन्छ पञ्चकन्या हुँदै तपाईँको चाहिँ विष्णु पादुका, बरा क्षेत्र, रामधुन हुँदै गइसकेको यो चाहिँ धार्मिक यो चाहिँ हामीले चाहिँ उयोलाई पनि अगाडि बढाउने कुरा हो यो।
भविष्यमा थप उद्योगहरू सञ्चालन गर्न औद्योगिक वातावरण निर्माण गर्न व्यवसायीहरूसँग संवाद गरी कार्ययोजना अगाडि बढाइनेछ। यस क्षेत्रमा शिक्षा, स्वास्थ्य, खेलकुद तथा पर्यटनको क्षेत्रको रूपमा विकसित गरिनेछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दक्ष जनशक्ति र अत्याधुनिक उपकरणहरू युक्त बनाई सेवाग्राहीहरू र सेवा प्रवाहलाई सहज र सर्वसुलभ बनाउन प्रयत्न गर्ने, साथै स्थानीय शैक्षिक योग्यताको आधारमा यस क्षेत्रका जनशक्तिलाई नर्स डाक्टरको कोटा उपलब्ध गराउन पहल गरिनेछ। कमजोर र सुस्त बन्दै गएको यस क्षेत्रको व्यापार व्यवसायलाई पुनर्जीवित दिन स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी लगानी मैत्री वातावरण सुनिश्चित गराइनेछ। सरकारी तथा निजी क्षेत्र संस्थाहरूको शैक्षिक गुणस्तर सुधारका लागि अनुकूलन र अनुकूल वातावरण निर्माण गरिनेछ। यस क्षेत्रलाई सडक, खानेपानी, सिँचाइ र विद्युतमा आत्मनिर्भर बनाउन धरान तमोर सुरुङ मार्ग निर्माण योजना प्रस्ताव गराइने र यस क्षेत्रका भूमिहीन नागरिकहरूलाई भूमिपति बनाउन पहल गर्ने, यस क्षेत्रले भोगिरहेको बाढी, पहिरो तथा प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरण गर्न आवश्यक योजना तर्जुमा गर्नेछ। भ्रष्टाचार, अनियमितता र अधिकार दुरुपयोग विरुद्ध शून्य सहनशीलताको नीति अपनाई इमान्दार र पारदर्शी नेतृत्व कायम गराइनेछ। यस क्षेत्रको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक सौन्दर्यलाई उत्तिकै सम्मान गर्दै सामाजिक सद्भाव कायम गर्ने गराइनेछ। यस क्षेत्रका नागरिकहरूसँग निरन्तर संवाद र सहकार्य गरी यस क्षेत्रका गुनासो एवं समस्याहरूको समाधान गर्दै सदैव तत्पर रहनेछ। यस क्षेत्रमा खेलकुद, पर्यटन र अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार निर्माण गराइनेछ। धरान यातायात व्यवसायहरूको अग्रणी क्षेत्र भएको हुनाले यो क्षेत्रलाई व्यवस्थित र व्यावसायिक बनाउन उपयुक्त स्थानको पहिचान पश्चात अटो जोन क्षेत्र निर्माण गरी यातायात क्षेत्रलाई व्यवस्थित गरिनेछ। यो धरान चाहिँ मुलुककै चाहिँ यातायात क्षेत्रमा अत्यन्त अग्रणी क्षेत्र हो। धरानबाट चाहिँ देशैभरि चाहिँ यातायात सञ्चालन हुन्छ, होइन? यहाँ चाहिँ हाइवेको छेउछेउमा भाडामा जग्गाहरू लिएर चाहिँ यातायात व्यवसायहरूले चाहिँ त्यो चाहिँ सानो सानो चाहिँ भाडामा चाहिँ दोकानहरू खोलिरहनु भएको छ। टेम्पो भनौँ या मोटरसाइकल भनौँ या त चार पाङ्ग्रे भनौँ, त्यो सबैलाई चाहिँ अटो जोनको रूपमा चाहिँ स्थापना गरेर ती सबै यातायातका चाहिँ व्यवसायलाई त्यहाँ लानेछ। त्यसले आम्दानी पनि नगरपालिकाले लिन सक्यो, कर पनि बुझायो भने विद्युतदेखि लिएर पानीदेखि लिएर सबै पूर्वाधार निर्माण गर्न सक्यो भने यो औद्योगिक क्षेत्र जस्तो हुन सक्छ। यो कुरा चाहिँ नेपाली कांग्रेसले प्रतिबद्धता गरेको हो। स्थानीय योजना र सरोकारहरूलाई केन्द्रीय नीति र बजेटमा चाहिँ समावेश गराउन चाहिँ पहल प्रयत्न गर्नेछ। गोर्खा भूपूहरूको सेवा सुविधा र नागरिकता सम्बन्धी समस्यालाई सम्बोधन गर्नेछ। धरानलाई चाहिँ गोर्खा भूपूहरूको सहर पनि भन्छौँ हामी। गोर्खा भूपूहरूको चाहिँ विविध खाले चाहिँ डकुमेन्टको समस्याहरू छ यहाँ। त्यो डकुमेन्टको समस्याहरूलाई सरलीकरण गरिनेछ। नागरिकताको समस्या छ, नागरिकताको समस्यालाई पनि समाधान गरिन्छ भन्ने कुरा चाहिँ राख्न खोजेको हो। र नेपाली कांग्रेसको आह्वान, रुख चिन्हमा मतदान। जय नेपाल। नेपाली कांग्रेस प्रतिनिधि सभा सदस्य, निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, निर्वाचन परिचालक मूल समिति। धन्यवाद साथीहरू।
मूल समितिका सहसंयोजक तथा पार्टीका महासमिति सदस्य धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख तिलक राईज्यूलाई प्रतिबद्धता पत्र वाचन गरिदिनु भयो, उहाँलाई धन्यवाद व्यक्त गर्दै उहाँको परिचय तथा आफ्नो भनाइ राखिदिनु हुनको निम्ति पार्टीका धरान उपमहानगर समितिका सभापति युवा नेता श्याम पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक, मूल समितिका सदस्य सचिव, पार्टीका जिल्ला सचिव आदरणीय माधव घिसिङज्यू, यस कार्यक्रमका अध्यक्ष, पार्टीका कोशी प्रदेश महामन्त्री, मूल संयोजक उमेश थापाज्यू, पार्टीका तर्फबाट प्रत्याशी उम्मेदवार नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सभापति आदरणीय नेता सुरेन्द्र तामाङज्यू, समानुपातिक उम्मेदवार निर्मला गुरुङ राईज्यू, डाइसमा आसीन तमाम पार्टीका आदरणीय नेताज्यूहरू, कार्यवाहक क्षेत्रीय सभापति अनिल सेठज्यू लगायत यहाँ उपस्थित पार्टीका नेताज्यूहरू, पत्रकार साथीहरू सबैमा हार्दिक अभिवादन, जय नेपाल। मैले थोरै उम्मेदवारको बारेमा परिचय गराउनुपर्छ भन्ने लागेर हामीले यो चाहिँ परिचय, उम्मेदवारको परिचय म वाचन गर्न लागिरहेको छु। नाम सुरेन्द्र तामाङ गोले, जन्म विक्रम सम्वत 2033 5 महिना 4 गते, बुबा रामबहादुर तामाङ पूर्व ब्रिटिस आर्मी, आमा लक्ष्मी कुमारी तामाङ, श्रीमती रञ्जना थापा छेत्री तामाङ, एक छोरा र एक छोरीका पिता, शिक्षा स्नातक तह व्यवस्थापन व्यवस्थापनमा राजनीतिक 2046 सालदेखि नेविसंघमा सक्रिय भई 2053 सालको सोभियो निर्वाचनमा धरान महेन्द्रभूमि क्याम्पसमा उपसभापतिका उम्मेद्वार, 2062-63को जनआन्दोलनमा सक्रिय सहभागिता, पार्टीको क्षेत्रीय सदस्य, सहसचिव, सचिव हुँदै हाल क्षेत्रीय सभापति, 12औं महाधिवेशनबाट महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य हालसम्म जिल्ला सचिवको जिम्मेवारी एक कार्यकाल पूर्व जिल्ला सभापति राजु कोइरालाको कार्यकालमा। सामाजिक क्षेत्रको योगदान, नेपाल आदिवासी जनजाति महासङ्घको विभिन्न तहमा जिम्मेवारी साथ दुई कार्यकाल जिल्ला सभापति, पूर्वाञ्चल संयोजक, तत्कालीन समयमा नेपाल तामाङ घेदुङ सङ्घको जिल्ला प्रदेश अध्यक्ष र केन्द्रीय वरिष्ठ उपाध्यक्ष रही हाल कार्य गरिराख्नुभएका हाम्रा उम्मेद्वारको मैले सरस्वती परिचय वाचन गरेँ। उहाँ हाल धरान 15 कृष्णपथ स्थायी निवासी हुनुहुन्छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको लेखा संयोजकको जिम्मेवारी वहन गर्नुभएका, हाल जिल्ला सभासदको रूपमा काम गरिराख्नुभएका, लायन्स सिंहदेवीको अध्यक्ष, भोजपुर सुनसरी समाज, बीपी कोइराला संस्कृति प्रतिष्ठानको कार्यकारी युनियनको अध्यक्ष लगायतको जिम्मेवारी निर्वाह गर्नुभई विभिन्न सङ्घ संस्थामा रही हाल पनि कार्य गरिराख्नुभएका, धरानको खानेपानी, सडक तथा पूर्वाधार विकासका क्षेत्रमा सङ्घर्ष गर्नुभएका, आवश्यक कर तथा शुल्क वृद्धि विरुद्धका विभिन्न खाले आन्दोलनमा सक्रिय सहभागिता रही आफ्नो योगदान दिइराख्नुभएका यो क्षेत्रका सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ यही माटोका छोरा नेपाली काङ्ग्रेसका नेता शालीन भद्र र सबैले मिजासिलो र नरिसाउने उपनामबाट चाहिँ परिचित सुरेन्द्र तामाङलाई नेपाली काङ्ग्रेसले चाहिँ प्रत्यक्षतर्फको उम्मेदवार खडा गरेका छौँ। र मलाई लाग्छ यो क्षेत्र नम्बर 1 का तमाम मतदाताले, मलाई लाग्छ अन्य दलहरूभन्दा नेपाली काङ्ग्रेसको उम्मेदवार हेभी वेट भन्ने चाहिँ यो क्षेत्रमा छलफल चाहिँ चलिरहेको छ र उम्मेदवारको बारेमा, उम्मेदवारको व्यक्तित्वको बारेमा पनि चर्चा गरिन्छ। त्यसले गर्दा अहिलेसम्म उठाइएका जतिवटा दलले यहाँ चाहिँ उम्मेदवारी दिनुभएको छ त्यो दलको चाहिँ सबैभन्दा शीर्षस्थ स्थानमा र सबै हिसाबले चाहिँ पोख्त र एउटा जे हुनुपर्ने गुण भएको त्यो व्यक्ति चाहिँ काङ्ग्रेसले उठाएको छ। त्यो व्यक्तिको नाम सुरेन्द्र तामाङ यहाँहरूलाई चाहिँ अवगतै छ। त्यसले गर्दाखेरि यहाँ काङ्ग्रेसको मात्रै भलोको लागि होइन, काङ्ग्रेसको मात्रै उन्नयनको लागि होइन, सुरेन्द्र तामाङको व्यक्तिगत विकासको लागि होइन, यो क्षेत्रको विकास गर्नका लागि सिङ्गो नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा हामीले अगाडि सारेका छौँ। हामी मतदाताका घरमा जाँदाखेरि पटक पटक यो क्षेत्रले सांसद पायो। नेपाली काङ्ग्रेसले अहिलेसम्म यो क्षेत्रमा सांसदको रूपमा निर्वाचन जितेको छैन, तर जसलाई जितेर पठाए ती सांसद खोज्न कहिले भोजपुर जानुपर्ने, कहिले खोटाङ जानुपर्ने, कहिले काठमाडौँ जानुपर्ने, काठमाडौँ गएर संसद भवनमा चुई पनि बोल्न नसक्ने र चाहिँ 5 वर्षमा एकचोटि दुईचोटि मात्रै फर्केर आउने सांसदलाई मत दिएर जितायौँ र यो क्षेत्र पछि पऱ्यो र यो चाहिँ सुनसरीको चाहिँ सबभन्दा उर्वर भूमि आज चाहिँ सबैभन्दा पछिल्लो स्थानमा रहेको अनुभूति हामीले गरेका छौँ भन्ने मतदाताले त्यो खालको चाहिँ कुरा हामी माझ गरिराख्नु भएकोले यही क्षेत्रमा यहीँ जन्मेको, यहीँ हुर्केको र चाहिँ यसको सुरेन्द्र तामाङको सबै जिम्मेवारी नेपाली काङ्ग्रेसले लिने, उहाँले विजय भए पश्चात चाहिँ पार्टीको र जनताको हितभन्दा एक इन्च तलमाथि चाहिँ काम नगर्ने पनि यहाँहरूलाई प्रतिबद्धता जनाउँदै मैले उहाँको जीवनी र पार्टीको थोरै कुरा राखेर बिदा भएँ। धन्यवाद। जय नेपाल।
सभापति श्याम पोखरेलज्यू राखिदिनु हुँदैछ र हाम्रा फागुन 21 का आसन्न फागुन 21 प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार सुरेन्द्र तामाङज्यू यहाँहरू सामु आफ्नो भनाइ, आफ्नो प्रतिबद्धता र सान्दर्भिक भनाइहरू राख्दै हुनुहुन्छ। यहाँलाई चाहिँ नि म हार्दिक अनुरोध गर्दछु, आफ्नो भनाइ राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक तथा नेपाली कांग्रेसको यो निर्वाचन परिचालन मूल समितिका सदस्य सचिव, नेपाली कांग्रेस पार्टीका जिल्ला सचिव, युवा नेता आदरणीय माधव बहादुर घिसिङज्यू, उम्मेद्वार परिचय तथा प्रतिबद्धता घोषणापत्र कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने नेपाली कांग्रेसका कोशी प्रदेशका महामन्त्री, निर्वाचन परिचालन मूल समितिका संयोजक श्रद्धेय युवा नेता आदरणीय उमेश थापाज्यू, यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थित जनाउनुहुने सम्पूर्ण आदरणीय अग्रज नेतागणहरू, समानुपातिक तर्फका उम्मेद्वार महिला नेत्री आदरणीय निर्मला गुरुङ राईज्यू, आदरणीय पत्रकार साथीहरू, र उपस्थित सम्पूर्ण महानुभावहरूमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। यहाँहरूले म नेपाली कांग्रेस पार्टीको तर्फबाट अघि सारिएको प्रत्यक्ष तर्फको उम्मेद्वार सुजेन्द्र तामाङको बारेमा अवगत भइसक्नु भएको छ र मैले यो निर्वाचनमा जाहेर गरेको प्रतिबद्धता पनि यहाँहरूले सुनिसक्नु भएको छ। पार्टीका श्रद्धेय नेता, महासमिति सदस्य, पूर्व नगर प्रमुख तिलक राईज्यूले यहाँहरू सामुन्ने वाचन गरेर सुनाइसक्नु भएको छ। उहाँले वाचन गरे तापनि त्यो प्रतिबद्धता पत्र म उम्मेद्वारको तर्फबाट त्यो मेरो हो र नेपाली कांग्रेस पार्टीको उम्मेद्वार हुनुको नाताले त्यो नेपाली कांग्रेस पार्टीको हो र म जनताको प्रति उत्तरदायी र जवाफदेही भएर उम्मेद्वार बनेको कारणले यो प्रतिबद्धता क्षेत्र नम्बर 1 को जनताको पनि हो। त्यसकारण यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने सन्दर्भमा, यसलाई पुरा गर्ने सन्दर्भमा मेरो सम्पूर्ण कोसिस र प्रयत्न उच्च प्राथमिकताका साथ रहनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र अहिले यो मुलुक निर्वाचनमय भएको छ। सुनसरी क्षेत्र नम्बर 1 मा निर्वाचनको माहौल बनाउने व्यक्तिमध्येमा र दलहरूमध्येमा नेपाली कांग्रेस पार्टी हो। जेनजी आन्दोलनपछि सुस्ताएको राजनीतिक सामाजिक क्रियाकलापलाई फेरि सक्रियता प्रदान गर्नको निम्ति मैले मिसन रुट सशक्तिकरणको कार्यक्रम लिएर त्यसको अगुवाई र नेतृत्व गरेर सुनसरी क्षेत्र नम्बर 1 को 27 वडामा पुगेर जनताहरूलाई र कार्यकर्ताहरूलाई फेरि पनि राजनीतिक र सामाजिक अभियानमा जुट्नको निम्ति उहाँहरूमा एउटा हौसला र उत्साह थप्नुको साथसाथै अब हुने निर्वाचनमा जनता के चाहन्छन् भन्ने कुरालाई त्यो कार्यक्रम, त्यो अभियान मार्फत मैले उहाँहरूको चाहिँ सल्लाह सुझाव र गुनासोहरू सङ्कलन गरेको थिएँ। आज ती गुनासोहरूकै आधारमा, ती सुझावहरूकै आधारमा यो प्रतिबद्धता पत्र तयार भएको छ। त्यसकारण पनि यो प्रतिबद्धता पत्र सीमित मेरो मात्रै नभएर, सीमित नेपाली कांग्रेस पार्टीको मात्रै नभएर आम क्षेत्र नम्बर 1 वासीको हो भन्ने कुरा म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र नेपालमा जुन जेनजी आन्दोलनपछिको राजनीतिक र संवैधानिक सङ्कट उत्पन्न भएको छ, यो राजनीतिक पछिल्लो यो घटनालाई र सङ्कटबाट मुलुकलाई निकास दिनको निम्ति, संवैधानिक सङ्कटबाट निकास दिनको निम्ति निर्वाचन नै सबैभन्दा उत्तम विकल्प हो र जनताको जनादेश अनुसार, नयाँ जनादेश अनुसार मुलुकलाई फेरि एउटा लयमा फर्काउनुपर्छ, विधि र थितिको शासन लागू गरिनुपर्छ। हुल हज्जत र अराजक शैलीले मुलुक अगाडि बढ्न सक्दैन। मुलुकलाई समुन्नत बनाउनको निम्ति एउटा जिम्मेवार, कर्तव्यनिष्ठ र जनताप्रति जवाफदेही र उत्तरदायी पार्टी र नेतृत्वको खाँचो पर्छ। त्यसलाई मनन गर्दै जेनजी पुस्ताको भावनालाई म समेत अङ्गीकार गर्दै, त्यसलाई आत्मसात गर्दै नेपाली कांग्रेस पार्टीले विशेष महाधिवेशन मार्फत नीति र नेतृत्व परिवर्तन गरेर अहिले मुलुककै सबैभन्दा नयाँ पार्टी र युवाहरूको पार्टीको रूपमा नेपाली कांग्रेस जनता माझमा उभिएको छ। यो कुरा यहाँहरूसँग राख्दै गर्दा नेपाली कांग्रेस पार्टीले आसन्न निर्वाचनमा 66% भन्दा बढी युवाहरूलाई र नयाँ अनुहारलाई अगाडि सारेको छ। युवा र नयाँ अनुहार भन्दै गर्दाखेरि कच्चा उम्मेदवारहरू होइन, राजनीतिक रूपमा लामो योगदान गरेका, सामाजिक अनुभवहरू बटुलेका, राजनीतिक सामाजिक रूपान्तरणको हरेक घटनाक्रममा नेतृत्वदायी भूमिकाहरू निर्वाह गरेका अनुभवी, योग्य, सक्षम र कर्मठ उम्मेदवारहरूलाई जनता सामु पठाएको छ। त्यसकारण पनि नेपाली कांग्रेस पार्टीका उम्मेदवारहरूले विजय हासिल गर्छ भन्ने विश्वास नेपाली कांग्रेस पार्टीले लिएको छ। र अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर नयाँ दलहरूले एउटा मुद्दाको रूपमा, मागको रूपमा यो कुराहरू उठाइरहेको छ। नेपालको सन्दर्भमा नेपाल एउटा बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र विविधै विविधताले भरिएको, विविधै विविधता भएको एउटा फरक फरक विशेषताहरू भएको एउटा राष्ट्रिय एकतामा आबद्ध र जातीय सद्भाव र धार्मिक सहिष्णुतामा को एउटा त्यो आचार संहिताभित्र रहेर नेपालीको एउटा चाहिँ नेपाली भएर बसेको चाहिँ समाज हो। यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चयन भयो भने निरङ्कुशता र तानाशाहीको चाहिँ त्यो प्रवृत्तिको उत्पत्ति हुन्छ। हामी निरङ्कुशता र तानाशाहीको विरुद्धमा पार्टीको स्थापनाकालदेखि लड्दै आएको मान्छे हौँ। त्यसकारण अहिले जनताको अथवा ती दलहरूको जुन प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने जुन भावना छ, त्यो कुरालाई पनि अहिलेकै पद्धतिले, अहिलेकै व्यवस्थाले सम्बोधन गरेको कुरा म यहाँहरूसँग राख्न चाहन्छु। किनकि अहिले पार्टीका उम्मेदवारहरूले प्रधानमन्त्री घोषणा गरेर अगाडि बढेको अवस्था छ। नेपाली कांग्रेस पार्टीको तर्फबाट पनि श्रद्धेय पार्टी सभापति गगन कुमार थापालाई आधिकारिक रूपमा भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर अगाडि बढेको अवस्था छ यो निर्वाचनमा। त्यसै गरी अन्य पार्टीले पनि प्रधानमन्त्रीको रूपमा उम्मेदवारहरू खडा गरेको छ। त्यसकारण यो अहिलेको निर्वाचनमा जनताले भावी प्रधानमन्त्रीलाई हेरेर पनि आफ्नो मत जाहेर गर्दैछ। त्यसकारण यो अप्रत्यक्ष रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारीकै चुनाव भइरहेको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। त्यस अर्थमा जति पनि प्रधानमन्त्रीको लागि तयार भएका पात्रहरू छन्, ती पात्रहरूमध्ये सबैभन्दा अनुभवी, योग्य, सक्षम, कर्मठ र देश र जनताप्रति जिम्मेवार र समर्पित व्यक्ति र व्यक्तित्व गगन कुमार थापा नै हो भन्ने कुरालाई कसैले नकार्न सक्दैन। यो कुरा मैले आफ्नो निर्वाचन प्रचार प्रसारको क्रममा मतदाताहरूको लाई भेट्ने क्रममा मतदाताहरूबाट जाहेर भएको अभिव्यक्तिबाट म यहाँहरूलाई भनिरहेको छु। मैले यहाँका जनताहरूको, सुनसरी क्षेत्रमा रहेका जनताहरूप्रति मैले उम्मेदवार घोषणा, उम्मेदवार दर्ता गर्दैखेरि, मनोनयन गर्दैखेरि कसम खाएको छु, शपथ खाएको छु कि म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ र कसैलाई भ्रष्टाचार गर्न पनि दिन्न भनेर कसम शपथ खाएको छु। र मेरो निर्वाचन अभियानलाई अगाडि बढाउनु अघि यस क्षेत्रमा रहेका मठ मन्दिरहरू, गुम्बा सबैसँग प्रार्थना गरेर धरतीकै पहिलो तीर्थधाम वराक्षेत्र मन्दिरमा गएर त्यहाँ सङ्कल्प गरेर वराक्षेत्र एकबाट, वराक्षेत्र मन्दिरैबाट मेरो निर्वाचन प्रचार प्रसारको अभियानलाई सुरु गरेको छु। त्यसकारण भगवानको नाममा शपथ खाएर मैले यो क्षेत्रको विकास, उन्नति, प्रगतिको लागि काम गर्नेछु र जनताप्रति सदैव समर्पित रहनेछु भनेर कसम खाएर म अगाडि बढेको छु। मैले त्यो कसमलाई पुरा गरिनँ भने भगवानको मलाई चाहिँ श्राप लाग्नेछ, पिरोल्नेछ, त्यो कुराप्रति म जानकार छु। त्यसकारण पनि म कुनै पनि गल्ती गर्ने छुइनँ। विगतमा गरे कसैले पूर्व माननीयज्यूहरूले गरेका गल्तीहरूलाई मबाट त्यो दोहोरिने छैन भन्ने कुरा पनि यहाँ म राख्न चाहन्छु। र धरान अत्यन्तै मिलेर बसेको सहर हो। यहाँका जात जाति, भाषाभाषी, धर्मावलम्बीहरू बिचमा अभूतपूर्व एकता छ। यो एकतालाई कायम राख्नको निम्ति मबाट हरसम्भव प्रयत्न रहनेछ। यहाँका केही नेता नेतृत्वहरूले धर्मको नाममा, जातको नाममा यहाँका चाहिँ समुदायहरू बिचमा चाहिँ लडाउने, झगडा गराउने त्यस्ता कुचेष्टाहरू पनि गरेका थिए। तर म ती सबै जात जाति भाषाभाषीहरूलाई एउटा अभिभावकीय भूमिका निर्वाह गरेर मिलाएर राख्नेछु र धरानको एकतालाई, यो क्षेत्रवासीहरूको एकतालाई म सदैव अक्षुण्ण राख्नको निम्ति मेरो काम हुनेछ। त्यसै गरी यहाँ अहिले धरानको सन्दर्भलाई कुरा गर्दाखेरि धरानमा लोकतन्त्रको हनन भएको अवस्था छ, स्वतन्त्रता हनन भएको अवस्था छ। यहाँ जनताहरूले आफ्ना मागहरू राख्न नपाउने अवस्था सिर्जना भएको छ। माग राखियो भने, पत्रकारहरूले समाचारहरू लेखियो भने आफू विरुद्धको समाचार भयो, आफ्नो पक्षमा समाचारहरू भएन भने उसलाई चाहिँ विभिन्न सार्वजनिक रूपमा गाली गलौज गरेर विस्थापित हुनुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसकारण म के एउटा सङ्कल्प गर्न चाहन्छु भने म आफू जितेपछि यो क्षेत्रबाट कोही पनि पत्रकारहरू विस्थापित हुने छैनन्, कोही पनि पेसा व्यवसायीहरू विस्थापित भएर जानुपर्ने छैन। म उनीहरूको एउटा असल अभिभावक र संरक्षक भएर यहाँ काम गर्नेछु। म जनताको अभिभावक भएर काम गर्नेछु र धरान र सिंहदरबार बीचको सम्बन्धलाई अत्यन्तै प्रगाढ बनाउनेछु। त्यतिखेर सुनसरी क्षेत्र नम्बर 1 वासीको समस्याहरू, धरानको समस्याहरू, बरा क्षेत्रको समस्याहरू, रामधुनीको समस्याहरू चाहिँ सिंहदरबारमा पुग्न सकेको छैन। सिंहदरबार र यो क्षेत्रको सम्बन्ध चाहिँ तपाईँको चाहिँ अर्को अर्को देश र अर्को अर्को देशको हो कि जस्तो भइरहेको अवस्था छ। हाम्रा पूर्व माननीयज्यूहरूले त्यो अभिभावकीय भूमिका, त्यो जिम्मेवारी, त्यो समझदारी निर्वाह गर्न सक्नु भएन र यस क्षेत्रमा कुनै पनि राष्ट्रिय गौरवको योजनाहरू, नगर गौरवका योजनाहरू आउन सकेन। त्यसकारण म यो क्षेत्रको पहुँचलाई सिंहदरबारमा पुर्याउनेछु र मैले यी प्रतिबद्धतामा पत्रमा जाहेर गरेका योजनाहरूलाई तपाईँको चाहिँ लागू गराउने र ल्याउने छु भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। म एकाएक उम्मेदवार बनेको मान्छे होइन। अघि मेरो परिचय गराउने क्रममा पार्टीका नगर सभापति श्याम पोखरेलजी र हाम्रा संयोजक महामन्त्री उमेश थापाज्यूले पनि मेरो बारेमा केही कुराहरू राख्नुभएको छ। म यस क्षेत्रका जनताको जनजनमा घर घरमा पुगेको मान्छे हुँ। चाहे कोरोनाको कहर होस्, चाहे डेङ्गुको कहर होस्, त्यो हरेक अवस्थामा म जनताको घर घरमा पुगेर सेवा गरेको मान्छे हुँ। म प्रत्येकको घर घरमा बिरुवा लिएर पुगेको मान्छे हुँ। यो धरानलाई लाली गुराँसको सहर पनि भन्नुपर्छ भनेर नयाँ पहिचान दिनको निम्ति धरान 20 को बङ्सिलामा त्यही त्यहाँ लाली गुराँस रोपेर अब आउने वर्षदेखि त्यो लाली गुराँस फुल्ने क्रममा छ, फुल्नेछ। त्यसपछि धरान एउटा अर्कै एउटा चाहिँ पर्यटकीय सहर, लाली गुराँसको सहरको रूपमा पनि चिनिनेछ। त्यो अभियान पनि सञ्चालन गरेको मान्छे हो। धरानमा भएका हरेक व्यथिति विसङ्गति र यस क्षेत्रका जनताले भोगेका समस्याहरूमा म अत्यन्तै जानकार र त्यो समस्यासँग घुलमिल भएको मान्छे हुँ। यही भूगोलमा मेरो राजनीतिक यात्राहरू भएको, योगदानहरू गरेको मान्छे हुँ। त्यसकारण पनि मलाई जनताले स्वीकार गरेको मैले अनुभूति गरेको छु। आजसम्म बरा क्षेत्रको 1 नम्बरदेखि 5 नम्बर वार्डसम्मको मतदाताहरूसँग भेटघाट गर्ने क्रम, घर दैलो क्रम मैले सम्पन्न गरेको छु। त्यो क्रममा जित्ने आशा र अपेक्षा र त्यो आत्मविश्वास मलाई बढेर गएको छ। किनभने दुई तिनवटा कुरा मतदाताहरूले मलाई सोध्नु भएको छ, व्यक्त गर्नुभएको छ। एक त नेपाली कांग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रभन्दा पर हामी सोच्न सक्दैनौँ भन्ने जनताको त्यो मत मैले पाएँ। र नेपाली कांग्रेस अहिले हिजोको नेपाली कांग्रेस रहेन। नेपाली कांग्रेसमा नेतृत्व मात्रै होइन, नीति पनि परिवर्तन भएको छ, विचारमा पनि बदलिएको छ। त्यसकारण नेपाली कांग्रेसलाई विश्वास गर्नुपर्छ। त्यही माथि पनि गगन थापाको नेतृत्व र गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर अगाडि बढ्नु जनतामा एउटा चाहिँ उत्साह र उमङ्ग थपेको मैले महसुस गरेको छु। र नयाँ कांग्रेस आएको, बदलिएको कांग्रेस आएको हुनाले अब बदलिएको कांग्रेसले देशलाई बदल्छ, यो क्षेत्रलाई बदल्छ भन्ने विश्वास आम मतदाताको रहेको मैले पाएको छु। त्यसकारण पनि मेरो एउटा थप ममाथि एउटा चाहिँ उत्साह र उमङ्ग बढेको छ। आदरणीय पत्रकार साथीहरू, यहाँहरू मार्फत म के जाहेर गर्न चाहन्छु भने यो निर्वाचन एउटा दलले जित्ने र हार्नेसँग मात्रै सम्बन्धित छैन। यो एउटा उम्मेद्वार हार्ने र जित्नेसँग मात्रै सम्बन्धित छैन। यो निर्वाचनले अब मुलुक कतातिर जान्छ भन्ने दिशानिर्देश गर्छ। हामी मुलुकलाई समुन्नतितिर लान्छौँ कि फेरि तपाईँको चाहिँ एउटा अराजक हिंसामा यो मुलुकलाई फसाउँछौँ, त्यतातिर हामी जानु, त्यसको पनि तपाईँको चाहिँ छिनोफानो गर्ने निर्वाचन हो। त्यसकारण विवेकशील र चेतनशील मतदाता वर्गले चाहिँ यो कुराहरूलाई चाहिँ बुझ्नु भएको छ। मैले धरानका उद्योगी व्यापारी व्यवसायीहरूसँगको चाहिँ भेटघाट भएको छ, गरेको छु। यहाँका शिक्षाविदहरू, शिक्षाकर्मीहरूसँग मेरो अन्तर्क्रिया भएको छ। यहाँका विभिन्न पेसा व्यवसायीहरूसँग मेरो अन्तर्क्रिया छलफल भएको छ। विभिन्न धार्मिक समुदायहरूसँग मेरो भेटघाट र अन्तर्क्रिया छलफल भएको छ। यी सबैको इच्छा चाहना भावना भनेको अब हिंसाको राजनीति, विरोधको राजनीति, उत्तेजनाको राजनीतिको अन्त्य हुनुपर्छ भन्ने नै उहाँहरूको चाहना छ। त्यो विरोधको राजनीतिलाई अन्त्य गरेर, हिंसाको राजनीतिलाई अन्त्य गरेर, उत्तेजनाको राजनीतिलाई ध्वंस गरेर एउटा जिम्मेवार समाजदार राजनीतिको यात्रा सुरु गर्ने, देशलाई समृद्धितर्फ अगाडि लैजाने योजनाहरू हामीले अगाडि बढाउनुपर्छ। त्यसको निम्ति नेपाली कांग्रेस पार्टी र नेपाली कांग्रेस पार्टीको जुझारु उम्मेदवारहरूको विकल्प अर्को छैन भन्ने कुरा उहाँहरूले राख्नुभएको छ। त्यसकारण पनि हाम्रो जित सुनिश्चित छ र अब हाम्रो जितसँगै यो देशले राजनीतिक र संवैधानिक सङ्कटबाट मुक्त हुनेछ र समृद्धितर्फ उन्मुख हुनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। केही उम्मेदवारहरू विभिन्न तपाईँको चाहिँ सामाजिक सञ्जालमा भ्रमपूर्ण सामग्रीहरू प्रचार प्रसार गरेर आफ्नो मतदाताहरूको मनोविज्ञानलाई बिगार्ने दुष्प्रयास गरिरहेको अवस्था छ। हामी अत्यन्तै मौलिक ढङ्गले हाम्रो अझै मौलिकता अनुसार हामी सभ्य, शालीन र सही तथ्यपरक ढङ्गले हाम्रो निर्वाचन प्रचार प्रसार भइरहेको छ। हामीले कुनै तडक भडक र अतिरञ्जित क्रियाकलापहरू पनि गरेका छैनौँ। निर्वाचन आचार संहितालाई पूर्ण पालना गर्दै हाम्रो अभियानहरू सञ्चालन भइरहेको छ। तर यहाँ कतिपय उम्मेदवारहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको अवस्था छ। निर्वाचन आयोगबाट स्पष्टीकरण खाइराख्नु परेको अवस्थाहरू छ। त्यसकारण हामी विधिको शासनलाई मान्छौँ, कानुनी सर्वोच्चतालाई मान्छौँ, न्यायिक सर्वोच्चतालाई मान्छौँ। त्यसकारण निर्वाचन आयोग र नेपालको प्रचलित कानुनलाई पूर्ण पालना गर्दै जनतालाई भ्रममा पारेर होइन, जनताको मन र मस्तिष्कलाई जितेर यथार्थ कुरा भनेर निर्वाचनलाई चाहिँ हाम्रो पक्षमा त्यो परिणाम ल्याउने गरी हामी काम गरिरहेका छौँ। र यो निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसले अहिलेसम्म सांसद भएर यो क्षेत्रको जनताको सेवा गर्ने मौका र अवसर पाएको छैन। 2048 सालदेखि भएका सबै राष्ट्रिय चुनावहरूमा चाहे संविधान सभाको निर्वाचन होस्, चाहे प्रतिनिधि सभाको निर्वाचन होस्, चाहे संसद, कुनै पनि निर्वाचनमा नेपाली कांग्रेसको उम्मेदवारले जित्ने अवसर पाएन। र जतिखेर नेपाली कांग्रेसले जित्ने अवसरहरू त्यो वातावरण बनेको थियो, त्यो बेला पार्टीले गठबन्धन गरेर फरक दलका फरक उम्मेदवारहरूलाई अगाडि सारेको कारणबाट 10-10 वर्षसम्म नेपाली कांग्रेस आफ्नो उम्मेदवार र आफ्नो चुनाव चिन्हबाट वञ्चित रहेर बस्नु परेको अवस्था थियो। आज त्यो अवस्थालाई हामीले चिरेका छौँ। त्यो एउटा सङ्घर्षबाट हामीले आफ्नो चुनाव चिन्ह रुखको उम्मेदवारलाई प्राप्त गरेछौँ। त्यो कुरालाई यहाँका कार्यकर्ताहरूमा एउटा चाहिँ त्यो कुराले गर्दा एउटा चाहिँ उत्साह र चाहिँ उमङ्ग थपिएको छ। त्यसकारण हाम्रा यस क्षेत्रमा रहेका 6000 भन्दा बढी जुझारु क्रियाशील सदस्यहरूमा जुन ढङ्गको एउटा उत्साह र उमङ्ग पाएको छु, जुन ढङ्गको चाहिँ एकता मैले चाहिँ पाएको छु, त्यो महसुस गरेको छु। हामी बिचको चाहिँ त्यो एकताले यो हाम्रो निर्वाचनको यात्रालाई जितमा परिणत गर्छ भन्ने विश्वास मैले व्यक्त गरेको छु। त्यसकारण म हाम्रो अहिले अब अन्तर्घातको खेल पनि अन्त्य भएको छ, अन्त्य हुनेछ यो निर्वाचनबाट म घोषणा गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टीमा अब कुनै गुट रहेको छैन। श्रद्धेय पार्टी सभापति गगन कुमार थापाले अब 60-40 होइन, कङ्ग्रेस 100% को भएको छ, 100% भएर आफ्नो अभियानहरू चालेका छन्। उम्मेदवार छनौटको कुराहरू यो पटक विद्यमान विधान बमोजिम छनौट भए तापनि अब आगामी दिनमा चाहिँ उम्मेदवारहरूको छनौट अब वडाबाट, वडाको उम्मेदवार वडाबाटै, पालिकाको उम्मेदवार पालिका स्तरबाटै, प्रदेश सभाको उम्मेदवारलाई प्रदेश सभाको स्तरबाटै, प्रतिनिधि सभाको उम्मेदवार प्रतिनिधि सभाको स्तरबाटै चयन गर्ने त्यो विधि कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ विश्वास र जनताको चाहिँ विश्वासलाई जित्ने कार्यकर्ताहरूले नै उम्मेदवार बन्न पाउने त्यो नियम थालनी गर्दै अब गुटको अन्त्य भएको घोषणा गर्नुभएको छ र त्यो गुटको अन्त्य भएको घोषणा सँगसँगै नेपाली कांग्रेस पार्टीमा एउटा अन्तर्घातको यात्राको पनि चाहिँ अन्त्य भएको छ। हामी बिचमा चाहिँ एकता सद्भाव कायम भएको छ र म 2046 साल पछिको आन्दोलनबाट भएको 2048 सालदेखि भएको निर्वाचनको चाहे स्थानीय तहको होस्, चाहे तपाईँको चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा तहको निर्वाचन होस्, ती सबै निर्वाचनहरूमा मैले एउटा जिम्मेवार भूमिका निर्वाह गर्दै आएको मान्छे हुँ। यो मभन्दा अगाडि धेरै साथीहरू उम्मेदवार बन्नुभएको छ। ती सबै उम्मेदवारहरूको लाई विजय गराउनुको निम्ति आफूले सशक्त भूमिका निर्वाह गर्दै आएको मान्छे पनि हो। त्यसकारण सबै उम्मेदवार, पूर्व उम्मेदवारहरूको साथ र सपोर्ट मैले पाएको छु। उहाँहरूको निर्वाचन ताका भएका कमी कमजोरीहरूलाई अहिले त्यसलाई चाहिँ सच्याउँदै सुधार गर्दै हाम्रो निर्वाचन अभियानलाई अत्यन्तै तपाईँको चाहिँ मजबुत ढङ्गले, एउटा अत्यन्तै रणनीतिक ढङ्गले अगाडि बढेको अवस्था छ। मेरो घर दैलो कार्यक्रम हरेक दिन 11 बजेदेखि बेलुकी 4 बजेसम्म 5 घन्टा, दैनिक 5 घन्टा मेरो घर दैलो कार्यक्रम रहनेछ भने 11 बजेभन्दा अगाडि बिहानको समय र 4 बजे पछिको बेलुकाको समय मेरो चाहिँ व्यक्तिगत भेटघाट, समूहगत भेटघाट, आन्तरिक छलफल, रणनीतिक छलफल, समीक्षा, यी सबै कुराहरूमा चाहिँ मेरो समय त्यहाँ मैले छुट्याएको छु र 27 वार्डको जनता सामुन्ने मेरो जाने अभियान तय भइसकेको छ र त्यो अभियान अन्तर्गत मैले बरा क्षेत्रका, यस क्षेत्रमा पर्ने बरा क्षेत्र नगरपालिकाको 5वटा वार्डमा मतदाताहरूसँगको भेटघाट कार्यक्रम सम्पन्न भइसकेको छ भने आजबाट रामधुनी नगरपालिकाको 6 नम्बर वार्डमा मेरो अभियान यो पत्रकार सम्मेलनको सकिएपछि त्यतातर्फ त्यहाँबाट सुरु हुनेछ र भोलि फेरि 7 नम्बर वार्डको सकेर पर्सिबाट धरान उपमहानगरपालिका प्रवेश गरेर चाहिँ यहाँका मतदाताहरूसँग मेरो साक्षात्कार हुनेछ। र म यहाँ पत्रकारज्यूहरू मार्फत म के भन्न चाहन्छु भने धरानका र यस क्षेत्रका सम्पूर्ण मतदाताहरूलाई, विवेकशील चेतनशील मतदाताहरूलाई, यहाँका बुद्धिजीवी प्राध्यापक शिक्षकहरूलाई, यहाँका तपाईँको चाहिँ सम्पूर्ण यस क्षेत्रका 27 वार्डका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह र अपिल गर्न चाहन्छु भने यो एकपल्ट राष्ट्रको लागि सोच्ने बेला आएको छ, लोकतन्त्रको लागि सोच्ने बेला आएको छ। हामीले यति धेरै लामो सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई रक्षा गर्नुको निमित्त पनि अब नेपाली कांग्रेस पार्टीलाई रोज्नु जरुरी छ। नेपाली कांग्रेस पार्टी नै एउटा समझदार पार्टी हो, जिम्मेवार पार्टी हो, एउटा चाहिँ तपाईँको चाहिँ अनुभवी पार्टी पनि हो र यो विचार र नेतृत्वले, नीति र नेतृत्वले अत्यन्तै नयाँ पार्टी पनि हो। यहाँहरूले यदि नयाँ नै रोज्नु चाहेको भने नेपाली कांग्रेस जतिको नयाँ पार्टी अहिले छैन। सबैभन्दा पछिल्लो समय नीति र नेतृत्व परिवर्तन गरेर जनतामाझमा आएको पार्टी नै नेपाली कांग्रेस भएको यहाँहरूलाई जाहेर गर्दै नेपाली कांग्रेसको उद्देश्य जहिले पनि जनताप्रति समर्पित छ। मैले यो प्रतिबद्धता पत्र घोषणा गर्ने क्रममा यहाँ हामीले भनेका छौँ, यो क्षेत्रको अर्थतन्त्रलाई माथि उकास्नको निमित्त चाहिँ धरान तमोर सुरुङ मार्गलाई जोडतोडका साथ उच्च प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भनेर मेरो प्रतिबद्धता पत्रमा मैले जनाएको छु। यो भयो भने मात्रै यस भेगको अर्थतन्त्र मजबुत हुन्छ। हामीले यो सुरुङ मार्ग मार्फत खानेपानी पनि सम्बोधन गर्न सक्छौँ, विद्युत पनि उत्पादन गर्न सक्छौँ र हाम्रो विकासको मोडललाई अब हामीले अलिकति परिवर्तन गरेर लानुपर्नेछ, हेर्नुपर्नेछ। समुन्नत राष्ट्र बनाउनुको लागि हामीले चाहिँ एउटा सङ्कुचित रूपमा भन्दा पनि फराकिलो सोचका साथ विकासका योजनाहरूलाई अगाडि सारिनुपर्छ। हामीले विकास निर्माणका ठुला योजना आयोजनाहरू ल्याउँदाखेरि कुनै क्षेत्र केन्द्रित भन्दा पनि त्यस्ता योजनाहरूले धेरैभन्दा धेरै उपभोक्ताहरूलाई, जनताहरूलाई चाहिँ सेवा पुग्ने गरी सोच्नुपर्छ। त्यसकारण त्यो धरान तमोर सुरुङ मार्ग हाम्रो निर्माण भयो भने हामीले धरानलाई मात्रै होइन, यो सिङ्गो क्षेत्र र यो क्षेत्रभन्दा बाहिरका पालिकाहरूले पनि खानेपानी पाउन सक्छन्, विद्युत उपभोग गर्न सक्छन् र जुन धरानको जुन राजमार्गको समस्या छ त्यो पनि समाधान भएर जान्छ। सुरुङ मार्ग बन्ने बित्तिकै यो मदन भण्डारी राजमार्गबाट यो सर्दुको सिरानबाट चाहिँ सुरुङ मार्ग निर्माण भइसकेपछि यो जुन बिच बजारको चाहिँ हाइवेको समाधान छ, समस्या छ, त्यो कुरा पनि समाधान भएर जान्छ। र यो चाहिँ जोगमनी किमाथाङका बाटो जुन हामीले चाहिँ यहाँ धरानबाट लेउतीसम्म पुर्याउँदाखेरि, तमोरसम्म पुर्याउँदाखेरि लाग्ने खर्चभन्दा अत्यन्तै न्यून खर्चमा सुरुङ मार्ग पनि बन्ने, खानेपानी पनि आउने, त्यो पनि त्यो दीर्घकालीन रूपमा आउने र चाहिँ विद्युत पनि उत्पादन हुने हुँदा यो बहुउद्देश्य धरान तमोर सुरुङ मार्गलाई हामीले जोडतोडका साथ अगाडि बढाउनुपर्छ। यो कुरा चाहिँ मैले आफ्नो पार्टी सभापति भावी प्रधानमन्त्री गगन कुमार थापालाई पनि भनेको छु र यो सबैभन्दा महत्त्वाकांक्षी यो क्षेत्रको यो भेगकै योजना भएको हुनाले यसलाई मैले पूर्ण तपाईँको चाहिँ प्राथमिकता दिनेछु र लगायत त्यहाँ प्रतिबद्धता पत्रमा जाहेर भएका सबै विषयवस्तुहरू मेरो प्राथमिक क्रममा नै हुने कुराहरू राख्दै मेरो उम्मेदवारको तर्फबाट यहाँ यस क्षेत्रका मतदाताहरू समक्ष राख्ने कुराहरू म यहाँ अन्त्य गर्न चाहन्छु र यहाँहरूको चाहिँ घर दैलोमा आएर पनि यहाँहरूको चाहिँ आशीर्वाद र चाहिँ मेरो कुराहरू यहाँहरूको साक्षात्कार हुने क्रममा म भन्ने नै छु। र यो पटक चाहिँ यहाँहरू भावनामा नभइकन, होइन, उत्तेजनामा नआएर अत्यन्तै होसका साथ, विवेकका साथ आफ्नो अमूल्य मत प्रयोग गर्न हार्दिक हार्दिक अपिल गर्दै रुख चिन्हमा भोट हालेर देशलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउनको निम्ति सम्पूर्ण आदरणीय मतदाताहरूमा हार्दिक हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आदरणीय आसन्न फागुन 21 का उम्मेद्वारज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आदरणीय भोट अफ thanks र आफ्नो विचार सहित आफ्नो भनाइ राखिदिनु हुनको निम्ति पार्टीका क्षेत्रीय कार्य समितिका कार्यवाहक सभापति युवा नेता अनिल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मूल समितिका संयोजकज्यू, हाम्रो प्रत्यक्षतर्फका उम्मेदवार सुजेन्द्र तामाङज्यू, समानुपातिक तर्फको उम्मेदवार निरो गुरुङज्यू, डाइसमा आसीन नेतागणहरू र फ्लोरमा आसीन नेतागणहरू र मेरो हाइएस्ट रिस्पेक्ट र हम्बल रिस्पेक्ट पत्रकार साथीहरूमा व्यक्त गर्न चाहन्छु। जब जब देश अप्ठ्यारो स्थितिमा गुज्रिन्छ तबसम्म मलाई लाग्छ पत्रकार साथीहरूको हाइएस्ट लेभल अफ रेस्पोन्सिबिलिटी र जिम्मेवारी आउँछ। त्यही जिम्मेवारी आज अहिले यो चुनाव फागुन 21 गतेको चुनावमा जुन जिम्मेवारी पत्रकार साथीहरूमाथि आइरहेछ त्यो जिम्मेवारीको लागि म सम्मान गर्न चाहन्छु। मलाई लाग्छ कुनै कोठा बन्द कोठामा दुई पक्ष छलफल गर्दा एउटा पक्षले पानी पर्दैछ, एउटा पक्षले पानी परिरहेको छैन भन्दाखेरि पत्रकार साथीहरूको जिम्मेवारी झ्याल खोलेर के सत्य हो त्यो बोलिदिने जिम्मेवारी पत्रकार साथीहरूको रहन्छ। मलाई त्यो कुरा चाहिँ विश्वास लाग्छ र त्यो विश्वासमै आज त्यो सिरियसनेसमा आज हाम्रो नेपाली कांग्रेस त्योतर्फ लागेको छ भन्ने कुरा त तपाईँको आज विशेष महाधिवेशनले देखाइसकेको छ। जुन विशेष महाधिवेशन गगन थापाको नेतृत्वमा आउँदो प्रधानमन्त्री रहनेछ र उहाँको नेतृत्वमा आज नेपाली कांग्रेस कुन ढङ्गको सिरियसनेस र कुन ढङ्गको देशको जिम्मेवारी बोकेर हिँड्छु भनेर गगन थापा आइरहेछ, त्यो व्यक्त गर्न चाहन्छु। त्यही जिम्मेवारीमा हाम्रो अग्रज हाम्रो क्षेत्रीय सभापति जुन उम्मेदवार हाम्रो क्षेत्र नम्बर 1 मा आउनुभएको छ, उहाँले त्यो जिम्मेवारी कायम र त्यो परिवर्तनलाई कायम राख्छ र उहाँले गर्ने जिम्मेवारी यो क्षेत्रप्रति कायम राख्छ। मेम्बर अफ पार्लियामेन्टको मिटिङहरूमा, मेम्बर अफ पार्लियामेन्टको बसहरूमा उहाँले राख्छु भनेर उहाँले व्यक्त गरिसकेको छ। र यति भन्दै आज नेपाली कांग्रेसको अग्रज नेताहरूले जुन 23 र 24 गते, 23 र 24 को गतेमा जुन होपलेस रिस्पोन्सिबिलिटी निभायो, त्यसतर्फ पनि हामी नेपाली कांग्रेस यो क्षेत्रको तर्फबाट सम्पूर्ण यो क्षेत्रको जनताहरूलाई म मेरो व्यक्तिगत र नेपाली कांग्रेसको तर्फबाट म माफी पनि माग्न चाहन्छु। र यति भन्दै आज म र सबै पत्रकार साथीहरू यहाँ जो उपस्थिति हुनुभएको छ, म सम्पूर्ण सबै पत्रकारहरूलाई उहाँ आफ्नो जिम्मेवारी र तपाईँहरू यहाँ आइदिनु भयो, तपाईँहरूको भ्यालुएबल टाइम निकालेर यहाँ आइदिनु भयो, यसको लागि म धेरै धेरै मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।